या, हामी रेडी भइसक्यौँ। त्यो हाम्रो के अरे नगर न, अब मेरो स्पेस छैन क्या।
साथीहरू, दिप्सिकाले कन्टेन्ट पाइने अरे अनि हामी स्टडी
हेलो, नमस्ते, ज्वजलपा, welcome to my blog. अनि it's me Dipshikha Shrestha. अनि अहिले चाहिँ म 4 बजे उठेको, अब कलेजको लागि रेडी हुँदैछु, त्यही हो। And I am ready for college. म चाहिँ कलेजको लागि रेडी भइसकेँ। अनि मेरो गाडी चाहिँ 4:50मा आउँछ, 50 भन्दा पनि 5 बजी आउँछ। अनि अहिले चाहिँ म रेडी भइसकेँ। अनि अहिले हाम्रो चाहिँ हाउस किपिङको प्र्याक्टिकल हुँदैछ। अनि हाउस किपिङको प्र्याक्टिकल भएको कारणले चाहिँ मैले यो ड्रेस लगाएको। हाम्रो चाहिँ कलेजमा चारवटा ड्रेस छ होइन, एउटा चाहिँ प्रोडक्सनको ड्रेस छ, एउटा सर्भिसको ड्रेस छ, त्यो चाहिँ डेली हाम्रो। म चाहिँ अहिले रेडी छु र म चाहिँ कलेज हिँडेको। म चाहिँ घरबाट निस्किसकेको छ। मैले चाहिँ कपाल बाँध्नुपर्छ, तर कलेजमा गएर बाँध्छु होइन, किनकि अहिले चाहिँ गाडीमा बडो अप्ठ्यारो हुन्छ कि, त्यही भएर बाबासँग। अनि म चाहिँ अहिले बाबासँग जाँदैछु, मलाई चाहिँ बाबाले पुऱ्याइदिनुहुन्छ। 5:05 भयो तर गाडी नै आउँदैन, गाडीले हामीलाई यति रिस उठाउँछ नि।
अब आइपुग्ने होला।
मर्निङ बाबा।
गुड मर्निङ छोरी। 3 बजे उठेको थिएँ।
आमा म अति है 3:30 बजे चाहिँ।
3:30 बजे उठेर अनि यसो विचार गरेँ, 3 बजेर 4 बजेर 10 मिनट जाँदा पनि नउठेपछि अनि मैले चाहिँ उठाएको है।
3:30 बजे चाहिँ उठ्नु भएको थिएन होइन, उठ्नु चाहिँ छिटै भएको थियो तर 3:30 बजे चाहिँ होइन, यो चाहिँ गफै हो।
3:30 भएको थियो। होइन, म यताउता गरेँ कामहरू के के, त्यही भएर।
ओके ठिक छ। तर आज म हल्का ढिलो उठेको, 4 बजे चाहिँ होइन, 4 बजे उठ्ने हो डेली रुटिन, तर आज चाहिँ 4:10मा उठेको थिएँ होला।
4:30मा उठेको।
गाइस, मेरो चाहिँ गाडी आइसक्यो र म गाडीमा चढी पनि सकेँ होइन। अनि अघि बनाउँछु भनेको थिएँ, यहाँ मान्छेहरूको मासमा देखेर अब मलाई भाइ बहिनीहरू देखेर मलाई यस्तो लाज लाग्यो। मेरो साथीको अनुहार हेर्ने यति ओभर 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 गर्दै गएको छ अरे, एकदमै डर लागिरहेको छ, तर केही छैन, ओके हामी सिक्दैछौँ। गाइस, अब चाहिँ हामी दुईजना ढिलो सुतेको छौँ, त्यही भएर के भन्नु भन्दा नि Sleeping time हो अब हाम्रो 1 घन्टा मस्त सुत्ने।
Sleeping time. One nap.
तर यो गीतले हामीलाई सुत्न दिन्छ जस्तो लागेको छैन। ओभर राम्रो। गुड नाइट, तपाईँहरूलाई चाहिँ हामी कलेजमा गएर भेट्नेछौँ है।
Tune दिप्सिकाको भ्लगमा।
गाइस, मेन कुरा चाहिँ मैले एउटा कुरा भन्नै बिर्सेछु क्या, के भन्नु न, धन्यवाद। ओके धन्यवाद। गाइस, हामी चाहिँ कलेज आइसक्यौँ। यो चाहिँ हाम्रो अड्डा हो ल, यो हामी अब यहीँ कपाल कोर्छौँ, हेर्न सक्नुहुन्छ। हाम्रो ब्लगमा छौँ होइन, हाम्रो ब्लग हो यो चाहिँ। अब माथि जाने त पहिला कपाल कोर्ने अनि या हामी रेडी भइसक्यौँ, हेर्न सक्नुहुन्छ। यो कस्तो हाँसेको हो, किन हाँसेको यस्तो साह्रो? उहाँले चाहिँ मेरो भ्लग हेर्नु हुँदैन अरे, काम नपाएर भ्लग छ गरे। ठिकै छ, साथीहरू नै यस्तो दुश्मन भएपछि अरूको के लाग्छ र होइन, केही छैन। म कन्टिन्यू गरेँ क्यान्टिनमा। अनि अहिले चाहिँ यहाँ हाम्रो खाजा बन्दैछ। म चाहिँ चाउमिन खाने हो, यहाँ चाहिँ चाउमिन खाने हो। यो चाहिँ हाम्रो आन्टी। हेलो आन्टी, नमस्ते, welcome to my vlog. हेर्नु न, जिउ चाहिँ नि यत्रो छ कि खाना चाहिँ डह्रो जान्छ। यहाँ हेर्नु न,
भ्लग बना खुवाइ जस्तो गर्छु।
कति तातो हो।
त्यही भएर मैले नखुवाइदिएको।
अच्छा।
सबैजनाले चाहिँ साथी हाम्रो के अरे हामी सबैजना साथीहरू चाहिँ यहाँनिर होइन बसिरहेको छु होइन। अनि उहाँ हेर्नु मेरो साथी एउटा सौताको छोरा।
होइन, पकडा जोडिन्छ।
ल welcome छ मेरो भ्लगमा सबैजनालाई।
धन्यवाद।
चाउमिन खाएको कि दुई चम्चीमा सक्यो। अनि फेरि खाजा मगाएर लिएर आएर मैले चाट खाँदैछु। मेमबाट देखाउन चाहन्छु हाम्रो कलेजको Senior.
मेन मान्छेलाई उठिहाल्छ।
Yeah
Hi guys, please do subscribe
or what our channel भन न।
our channel.
Okay छ त, बाई बाई। नगर न अब मेरो स्पेस छैन क्या। आज चाहिँ हाम्रो के अरे ग्लास के भन्ने आएन यार, के
गजब बेइज्जती है।
हाम्रो चाहिँ आज प्र्याक्टिकलमा ग्लास पुस्ने परेको छ। अनि अब पुस्दैछौँ, भएर टिलिक्क पारेर मैले पुसेर हेर्न सक्नुहुन्छ। या यो ग्लासहरू योहरू सब पुस्ता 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 प्र्याक्टिकलहरू हेर्न सक्नु। यो पनि हो, अनि यो दुईजनाहरूको चाहिँ फर्निचर थियो।
अब साथीहरू, दिप्सिकाले कन्टेन्ट पाइन अरे अनि हामी अनि खोइ कसले पो कन्टेन्ट छ हिँड्नु त्यही भेटिन्छ भनेर भन्दैन। हामी कन्टेन्ट खोज्दै खोज्दै हेर्नुहोस् साथीहरू, हामी टोइलेटमा आइपुग्यौँ, तर पनि कन्टेन्ट भन्ने कुरा हामीले भेट्न सकेनौँ।
भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड।
हामी घर फर्केको के भन्छ,
सब्सक्राइब नगरेर रिसाएको अरे।
साथी मेरो सब्सक्राइब गरिदिएको थिएन त्यही भएर।
तर मैले हिजै गरिदिइसकेको थिएँ, अब नोटिफिकेसन नआउनु।
ओके, गर्मी हो राम, यस्तो गर्मी भएर चिसो चिसो कोल्ड कफी खाएको हो। लास्टै गर्मी छ, यस्तो धुलो छ। त्यो माथि हेर्न सक्नुहुन्छ ममा घर हिँडेको साथीहरू। गाइस, हामीले चाहिँ के भन्छ लाज लाग्यो हामी चाहिँ होइन, छ्या, मिला लाग्यो यार, कस्तो मिला।
बेकार है भैया, मैं तो टूट गया, टूट गया मैं तो अब।
घर जाँदैछौँ होइन। आम्मामा कति गर्मी हो, घाम छ नि हेर्नु न, आम्मामा, के भन्नु, चैतमै यस्तो घाम छ, झन् वैशाख जेठ असार साउन भदौ असोजमा कस्तो हुन्छ होला।
डालिङ मान्छे। ल असोज आउन आँट्छ
होइन, मतलब कस्तो साथी, उसलाई मैले असिस्टेन्ट बनाएर लिएर आएको, ब्याग बोकिदिन्छन् रे अनि आकी मसँग होइन।
हजुर।
भित्र आउने बित्तिकै यस्तो शीतल फिल भयो नि,
यति शीतला तर मैले
बाहिर चाहिँ नि त्यो घामले राम यस्तो तातेर नि काली फिल भइरहेको आफूलाई। अब मुख धोएर फ्रेस भएपछि बल्ल। अनि गाइस, म चाहिँ रेडी भइसकेँ दोकान जानको लागि। या घाम त अति अति हो क्या, चर्को न चर्को यस्तो घाम छ नि, म त काली हुन्छु होला। गाइस, फाइनली म दोकान पनि आइपुगेँ। अँ, टाढा पनि देखियो, राम्रो देखेछ। गाइस, मलाई चाहिँ झ्याउ लागेर हेलो ल्याइदिया आफै बनाएर, thank you.
हजुर। Welcome.
Literally यिनीहरूले मलाई के भन्छ चाउचाउ ल्याइदिएको भन्यो अरे होइन, रास्तामा आफै खाँदैछ दुईजना न।
खाउँ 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 है।
What nonsense is this? Guys, हिजो पनि मैले नोट रातिको 12:30 बजीसम्म गरेको। My God, 12:30 बजीसम्म गरेर गाइस मैले के भन्छ टिकटक बनाउँदै थिएँ, बाबाले डिस्टर्ब, आधीमै मेरो खाजा आइदियो नि त, फेरि मेरो दुइटा असिस्टेन्टले ल्याइदिने भयो नि त, असिस्टेन्टलाई पनि दिनै पर्यो, के गर्नु।
के भयो, के हो?
के चटपटे। गाइस, अरू जे भए पनि चटपटे खाना चाहिँ छोड्नु भएन, दिनमा एकचोटि पनि खानै पर्यो, एकचोटि चाहिँ खानै पर्छ। मैले चाहिँ अब अरू चाहिँ थाहा भएन। हुन त चटपटे खानु राम्रो होइन, is one of the important thing.
त्यो पेटी मात्रै छ क्या घरबाट। खानु मन पर्दैन के भन्छ लास्टमा हो त तेरो।
चटपटे भएन भने नथिङ। त्यही हो, धन्यवाद। अब चाहिँ हामी के भन्छ क्याफे जान आँटेको, तर भाइले भनेको उसलाई चाहिँ नछुटाउनु अरे भ्लगमा जहिले, किनकि उसलाई भाइरल हुनुहुन्छ अरे मेरो भ्लगबाट। अनि त्यही हो।
यही नहीं, अभी और सुनिए।
सक्यौँ क्याफेमा, अनि कस्तो राम्रो रहेछ क्या यहाँ, हेर्नु न गाइस, वाउ दामी। यो चाहिँ भित्र चाहिँ हामी आएको थिएनौँ क्या। अनि अहिले चाहिँ हामी यहाँनिर के के खानु आएको, मेनु हेर न, त्यस्तै रहेछ। हाम्रो चाउमिन चाहिँ आइसक्यो, अनि अब हामी चाहिँ खाना आँटेको है।
लाइक सेयर कमेन्ट।
अनि तिमीलाई जति फोटो खिच्दा पनि पुग्दैन होइन, तिमीलाई भाइरल हुनु छ अरे दिप्सिका तताकोबाट।
त्यस्तो सानो होइन। म पनि भ्लग अब बिस्तारै स्टार्ट गर्छु होइन।
Okay okay.
भयो।
यहाँको चिकन चाउमिन चाहिँ मलाई मिठो लाग्छ, मिठो है।
सर्भिस गर्ने केटी जति।
सर्भिस गर्ने चाहिँ आम्मामा यस्तो रुड छ, किन भन्दाखेरि यो भाइसँग बोल्थ्यो पहिला होइन यो केटी,
कपाल गफ हानेको मैले।
अनि पुरा गफ हान्थ्यो यिनीहरूले, अनि पुरा बोल्थ्यो मिल्थ्यो,
अस्ति यहाँ गएको बेला गएको पनि आएको क्या, भनौँ भनेर त्यसलाई भन्न आँटेको भन्नु त।
अनि पुरा भरे त उसको यतिकै बोल्थ्यो नर्मली, के भयो झगडा भयो के हो थाहा भएन, I don't know, त्यो कुनै केही कुरा पनि लास्टमा त यस्तो रुड के अब हुन्छ नि।
नर्मली भन्दा नि हल्का अब त्यस्तै कुराहरू।
यो अब सबसको लागि यो गिलास पनि what type of behavior is this, यो दिने दिने, I don't like this. फेरि यहाँको फुड चाहिँ मिठो हुन्छ गाइस, बट कसरी भन्नु होइन, तर केही छैन।
यो चाहिँ अब हाम्रो भ्लगमा कम्प्लेन गर्नु।
फेरि अरूहरू चाहिँ राम्रो नि त, केटी मात्रै होइन, त्यही हो फेरि मेन त्यहाँको सर्भ गर्ने केटी नै। यस्तो रिस उठेर आउँछ नि अब भ्लगमा भनिदिएँ म त, जसकै होस्। साँच्चै भन्नुपर्दाखेरि म यो क्याफे जहिले आउनुको कारण नि यो फुड मिठो भएर हो, नत्र म यस्तो सर्भिस केटीहरूदेखि चाहिँ नो। म आफै पनि यही सब्जेक्ट फिल्डमा पढ्दैछु, तर म कहिले यस्तो गर्दिनँ। मलाई यति रुड बिहेभ त्यो मान्छे कस्टमरसँग जस्तो
बाई बाई।
सुकै। गाइस, हाम्रो बिरयानी पनि आइसक्यो। म बोल्दा बोल्दै मेरो स्पेस फुल भएर आफै काटिदियो। स्पेस फुल भएछ अनि भिडियो नै रोकेछ। के भन्दै थिएँ, के के भन्दै थिएँ बिर्सेँ।
जोतको आइफोन,
अनि फोटो पनि तिम्रै छ धेरै त, के भन्नु अरू त।
जोतको आइफोन
मेरो भाइ त यहाँ अघि खाने भनेर आयो होइन, अनि अहिले आएर चाहिँ अगायो अरे। यत्रो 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 फ्याल्नु यो, म एक्लै खाइसक्दिनँ जे भए पनि।
यता
अहिले अगाएको छु अघि भएर, तरपट्टि पानीपुरी खाएको।
यो अलिक
के के गरेको डिजास्टर।
दामी पाउँदो रहेछ।
पाउनु चाहिँ बड मिठो पाउँछ कि, अनि अगाइन्छ क्या दुईजना, किनकि हामी खाली पेटमा आयो भने मात्रै हो।
म त अघि नै फुल भएको थिएँ होइन। यहाँ अब दिदीले मलाई हामी के खाने भनेर आएको
ए बिरयानी चाउमिन पनि खायौँ नि त।
अनि चाउमिन थप्नु पऱ्यो, त्यही भएर चाहिँ
खाऊ केही छैन। अब चाहिँ एकैचोटि भ्लग एन्ड गर्छु। गाइस, हामी यस्तो फुल भएको छौँ, र पनि पिरो यस्तो भयो नि लास्टमा। अनि हामीले यो किनेको कि, अनि दुइटा किन्यो होइन, 60 रुपिज होला भनेर दुइटा किनेको। लास्टमा कति रे एउटाको?
150 एउटा
एउटाको 150 होइन, तर एउटा चाहिँ खाएको, किनकि यत्रो खाएर अगाइरहेको अनि त्यही भएर एउटा मात्रै खाएको। कस्तो छ टेस्टमा?
बब्ली लभली छ।
दामी चाहिँ मड्कावाला हो, खानु होला, यो दामी हुन्छ। मैले खुवाइदेऊ न। अनि अहिले चाहिँ मेरोमा स्पेसै सकेर सबै डिलिट गरेर गरेर अनि फेरि भिडियो बनाएको, इन्डै गरेको छुइनँ। अब एकैचोटि घर जान्छु। कस्तो हालिदिएको त हौ।
ए सबै खानु न अब यो मुख।
यो गाडी आउँदैछ, डर लाग्छ मलाई।
आज चाहिँ मेरो दिदीले होइन अब मेरो बुलेट कुदाउन आँटेको अरे। खोइ के गर्नु खोइ त। बुलेट चाहिँ स्टार्ट गर्नुभयो तर हेलमेटै लाउनु भएको छैन। हेलमेट लाउनु न।
आउँदैन हेलमेट सेलमेट म त।
सर जाउँ है केराबारी। हामी चाहिँ गइसक्यौँ होइन घर, अब घर होइन केराबारी।
गाइस, हामी चाहिँ घरको कताबाट हाम्रो मेरो पनि खिच है।
आम्मा कत्रो डराएको
म त डर लाग्छ साँच्चै भनेको।
म भने चाहिँ अब लाइसेन्स पक्का भइसकेको, म चाहिँ भर्खर सिकाएँ र पनि राम्रै छ यतिको। म चाहिँ अब म मेरो गर्लफ्रेन्डलाई पनि सिकाउनु भनेको,
त्यसरी होइन क्या, अलिक यहाँबाट यसरी।
मेरो गर्लफ्रेन्डलाई पनि सिकाऊँ भनेको,
या
के गर्नु।
मैले यतिको चाहिँ सिकेँ है, भगवान् चाहिँ।
तर स्कुटी पनि कुदाउनु पाउनु भयो भने कुदाउनुहुन्छ होला। स्कुटी पनि पाउनु भने
गाइस, म घर पनि आइसकेँ र म यही भन्न चाहन्छु कि धन्यवाद मेरो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा। मन परेमा लाइक सेयर सब्सक्राइब गर्। ल इन्डिङ गरेको भनिदेऊ, इन्डिङ गर्ने बेलामा केही भनिदेऊ न शब्दहरू।
अब के भन्नु, सबैजनाले लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला।
धन्यवाद, बाई बाई।
धन्यवाद।